देखेको कि मैले, त्यही भएर त।
दाइ, अबबाट सन्ध्याको एक शब्द पनि तपाईँले बोल्नुभयो भने राम्रो हुँदैन है। आइन्दादेखि तपाईँ यो घरमा बस्नु छ भने शरीफ भएर बस्नु होला।
तिमी घरमा हुँदा मलाई कस्तो धेरै ह्याप्पी भएको फिल हुन्छ, गुड भाइब्स आउँछ।
तिमीलाई थाहा छैन है, तिमीले भन्न के खोज्दैछौ भन्ने तिमीलाई थाहा छैन होइन?
थाहा छ मलाई समीरले सबै भनिसक्यो।
अनि आमा, तपाईँलाई यो झुटो सम्बन्धमा बस्दा बस्दा दिक्क लाग्दैन भने?
के भन्नु लाग्यो समीर तिमीले? सिधा सिधा भन न।
आमा, म त जहिले सिधा मात्रै बोल्ने मान्छे हो नि। मलाई झुटो कुरामा बस्न मनै पर्दैन के, हजुरको जसरी। आमा भएको छ बसेछ, छोरा भनेछ बसेछ। कुरा के हो भने तपाईँलाई पनि थाहा छ नि त, तपाईँ अर्जुनको आमा होइन भनेर।
थाहा छ मलाई, थाहा छ। यही कुरा लिएर तिमीले बारम्बार मलाई किन तचर दिन्छौ?
भावना अरू कोही होइन, मेरो काकाको छोरा हो। जति गरे पनि जाने नामै लिँदैन। कति गरिसकेँ मैले। तिमीले यो घर छोडेर गएदेखि यो परिवारले धेरै समस्या भोगिरहेको छ। प्लिज, यदि मेरो पुकार सुन्छौ भने आऊ न।
बाबु, छोरा, बाबु पानी खाऊ न। के भयो छोरा तिमीलाई? अफिसमा तनाव भयो क्या?
आमा, मलाई अफिसमा होइन, मलाई यो घरमा तनाव भएको छ। यो घर पहिला कति शान्त, कति सुन्दर थियो, तर अहिले यो घर भय, डर, त्रासले भरिएको छ आमा। म यो घरमा नरहन सक्छु, न आमा शान्त भएर बस्न सक्छु।
के कुरा लिएर, समीरको कुरा लिएर कि क्या हो तिमीले? के को डर त्रास भयो तिमीलाई? त्यो तिम्रो काकाको छोरा हो बाबु, त्यस्तो डर सोच्नुपर्ने केही जरुरी छैन छोरा। तिमीले तिमी जस्तो छ नि ऊ पनि त्यस्तै हो, त्यो आफ्नो मान्छे हो। शङ्का र डर मान्नुपर्ने केही जरुरी छैन।
शङ्का र डर बिचको भय राम्रोसँग थाहा छ मलाई, तर तपाईँलाई थाहा छ कहिलेकाहीँ सानो बुद्धिले पनि यो घर नै जलाउँछ आमा। र त्यो एउटा कहिले पनि नदेखिने आगो आमा, बुझ्नुभयो?
आमा, तपाईँलाई यो घरमा परिवर्तन आवश्यक छ जस्तो लाग्दैन?
परिवर्तन? के को परिवर्तन? कस्तो परिवर्तन भन्नुभएको तपाईँले? हेर्नुहोस् है समीर दाई, किन तपाईँले यो घर नै हडप्ने विचार गर्नुभएको छ क्या हो?
तिम्रो एकछिन पनि झगडा नगरिकन बस्न सक्दैन, कति झगडा गरिराखेको।
मैले त झगडा गरेकै छैन। अर्जुन नै के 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 कुरा गरेर बस्छ। मैले त खालि आफ्नो विचार मात्रै राखेको हो नि आमा।
विचार? के विचार? कस्तो विचार? समीर दाई, सबैको आफ्नो विचार छ। एउटा कुरा के बुझ्नुहोस् भनेदेखि तपाईँ यो घरको पाहुना हो र साउ बन्ने कोसिस चाहिँ नगर्नु होला। पाहुना हो, पाहुनै बन्नु होला।
त्यसो नभन बाबु, त्यो जस्तो भए पनि तिमीहरू दाजुभाइ हो, दुईजना मिलेर बस्नु पर्दैन।
को दाजुभाइ आमा? कहाँको दाजु? कस्तो दाजु भन्नुभएको? के भन्नु खोज्नु भएको तपाईँले?
काकाको छोरा हो नि त बाबु।
जेसुकै होस्, दाई भाइ, यहाँ मेरो कोही दाई भाइ छैन, बुझ्नुभयो? यो घरको छोरो म मात्रै हो। सो अबदेखि यस्तो कुरा रिपिट नगरेकै राम्रो आमा है। र अरूले पनि बुझे हुन्छ। मलाई मिल्नु पनि छैन, मलाई बोल्नु पनि छैन, बुझ्नुभयो नि?
होइन आमा, हेर्नु है, मैले त केही पनि भनेको छैन, मैले त केही पनि गरेको छैन। सबै कुरा के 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 कुरा गरेर निकालेर अनि एउटा सानो कुरालाई, तिल कुरालाई पहाड बनाउँछ। अनि मैले के भन्नु आमा? आमा,
हजुर।
तपाईँले कति धेरै काम गर्नुहुन्छ, साह्रै व्यस्त हुनुभयो क्या आमा हजुर। अनि बुहारी माइत नगएको भए तपाईँलाई धेरै सजिलो हुन्थ्यो है आमा?
हो नि छोरा, नगइदिएको भए त हुन्थ्यो नि, दुई चारवटा कुरा पनि सुनाउँथ्यो, तर सुन्थेँ पनि म, आफ्नै बुहारी त हो।
आमाले नि हँसाउनुहुन्छ, छोरा त आफ्नो नभएको बुहारी कहाँबाट आफ्नो हुन्छ आमा? फेरि मेरो यो साँचो बोल्ने बानीले कुन दिन हामी सबैलाई डुबाउला जस्तो छ।
डुबाउला? के डुबाउला समीर दाई? के भन्नु खोज्नु भएको तपाईँले?
छोरा के बोलेको त्यो? घरमा आएको पाहुनालाई त राम्रोसँग बोल्नुपर्छ भने, त्यो त तिम्रो काकाको छोरा हो, त्यस्तो बोल्न मिल्छ?
आमा, पाहुना भएपछि पाहुना जस्तो हुनु पर्यो। सम्मान पाउनको लागि अरूलाई पनि सम्मान दिन जान्नु पर्यो, बुझ्नुभयो? र अर्को कुरा आमा, यो घरमा आजभोलि अलि बढी नै भइरहेछन् यो सबै कुराहरू, अलि ध्यान दिनु पर्यो है।
अब तिमीले अर्जुनलाई माया जालमा फसाउनुपर्छ अनि मैले आमाको विश्वास जित्दै कसरी हुन्छ यो घरलाई तहस नहस बनाउनुपर्छ। हाम्रो प्लान एक्जिक्युट हुँदैछ कृतिका। ओके, म तिमीलाई नम्बर दिन्छु, 9998।
म तपाईँलाई लिन आएको आमा, अब सहर जानुपर्छ।
तिमीलाई टेन्सन दिन चाहन्न कि छोरा,
के त्यस्तो भन्नुहुन्छ भने के म छु त, तपाईँलाई सहरमा केही पनि गाह्रो हुँदैन आमा। छोरा भएको ठाउँमा जानलाई पनि यस्तो गर्नुपर्छ भने खुर्क लाएर ल हिँड्नुहोस्, ल ल जाउँ, रेडी हो नि त होइन? ल जाउँ, म ब्याग समातेँ, ल तपाईँ रेडी हुनुहोस् न, ल ढोका बन्द गर्नुहोस् त, जानु छिटै।
जानेर पनि।
एकदमै।
छैन, हल्का थकानले गर्दा होला।
ए हो र। अनि सन्ध्यालाई माइती पठाएपछि सबै काम त आफैले गर्नुपर्छ नि त नि, हो नि, थकान त भइहाल्छ नि।
अर्जुन, यसरी आवेशमा आउनु हुँदैन। यस्तो सानोतिनो कुरालाई लिएर धेरै टेन्सन लिनु हुँदैन। आखिर त्यो पनि त तिम्रो आफ्नै परिवार हो।
हुन सक्दैन, त्यो मेरो परिवारको मान्छे हुनै सक्दैन। हेर, त्यसलाई जति बेला मैले देख्छु नि घरमा, मलाई धेरै गाह्रो भइसक्यो। दिन रात मलाई कटाउन गाह्रो भएको छ, घिटिङ घिटिङ भएको छ, भन्न मात्रै सकेको छैन कति गाह्रो भइरहेछ भने। त्यो मेरो परिवार हुन सक्दैन र त्यो घरमा बसेको पनि मलाई गाह्रो भइराखेको छ।
म त तिम्रो एउटा साथी हुनको नाताले गर्दाखेरि थोरै सम्झाएको मात्र हो, बाँकी कुरा तिमी आफै विचार गर। सकेसम्म मिलेर बस,
मिलेर कोसँग म मिलेर बस्ने हुनै सक्दैन। त्यो घरमा कि अब त्यो बस्छ कि म बस्छु, मिल्ने भन्ने कुरै छैन। कसरी बस्ने, कोसँग बस्ने?
सकेसम्म मिलेर बस्नु राम्रो हो। बाँकी कुरा तेरो विचार। अहिले म लाग्छु है, केही पर्यो भने मलाई भन, सकेको सपोर्ट म गर्नेछु।
ठिक छ रमेश, साथी हो, धेरै गाह्रो भएको थियो, सेयर गरिहालेँ, गाह्रो चाहिँ नमान है। Thank you so much.
ठिक छ, ठिक छ,
आयो। हुन्छ रमेश, साथी भनेर दुई चारवटा कुरा सेयर गरेँ, गाह्रो चाहिँ नमान्नु। हुन्छ, फेरि भेट्दै गरौँ ल है।
ल ल।
धन्यवाद।